जेनजी आन्दोलन पश्चात विघटित संसदलाई पुनर्स्थापना गर्न माग राख्दै सर्वोच्चमा रिट दायर गरेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि चुनावमा भाग हुने संकेत दिएका छन्। मंगलबार सरकारी संवाद टोलीसँगको छलफलमा नेकपा एमाले र नेपाली काङ्ग्रेसले चुनावबाट नभाग्ने भन्दै निष्पक्ष र सुरक्षित तत्त्वहरूले निर्वाचन सम्पन्न गर्न उचित वातावरण बनाउनु पर्ने बताउँछन्। दुई दलले राजनीतिक दल र नेतालाई स्थान हद तोकेर निर्वाचनको वातावरण बन्न नसक्ने बताउँदै सो निर्णय फिर्ता लिनुपर्ने स्पष्ट पारे। उनीहरूले आफूहरू निर्वाचन विरोधी नभए पनि सरकारले नै निर्वाचनको उचित वातावरण बनाउन नसकेको टिप्पणी समेत गरे।
हामी निर्वाचनको विरोधमा कहिले पनि न थियौँ न छौँ, तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त्यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन।
प्रजातन्त्रवादीले चाहिँ लोकतन्त्रवादीले चुनावबाट भाग्ने त कुरा छँदै छैन। त्यही भएर हाम्रो केन्द्रीय कार्य समितिको बैठकले पनि निसन्देह ढङ्गबाट निर्वाचनमा भाग लिने कुरालाई हामीले सर्वसम्मत ढङ्गबाट निर्णय गरेका छौँ। सँगसँगै हामीले के भन्यौँ, चुनावी वातावरण तयार हुनुपर्छ पनि भनेका छौँ।
नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले भने तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि आवश्यक तयारी सम्पन्न गर्न सरकारलाई सुझाव दिए। नेकपाले अहिलेको अवस्थामा ताजा जनादेश लिएर जेनजी युवाहरूका मागलाई पूरा गर्नुपर्ने भएकाले अन्य दललाई समेत विश्वासमा लिएर तोकिएको समयमा निर्वाचन गर्न सुझाव दिएको छ।
अहिलेको समस्याहरूको समाधान फ्रेस म्यान्डेटले मात्रै गर्छ। त्यसको लागि निर्वाचन मात्रै एउटा विकल्प हो जसले नयाँ पुराना सबै दलहरूलाई, व्यक्तित्वहरूलाई समेट्छ, अवसर दिन्छ र जति पनि जेनजी आन्दोलनले उठाएका या त्यसअघि पछि भएका जनताका आकाङ्क्षाहरूलाई सम्बोधन लोकतान्त्रिक विधिबाटै हुन्छ, चुनावबाटै हुन्छ भन्दै आएका छौँ।
छलफलपछि सरकारका मन्त्री एवं उच्च स्तरीय राजनीतिक संवाद समितिका सदस्यहरूले निर्वाचनको तयारीका बारेमा भएको छलफल सकारात्मक भएको र देश चुनावमय बनिसकेको बताए। सदस्यहरूले कुनै पनि नेता वा कार्यकर्तालाई निर्वाचन प्रचार प्रसार र अभियानमा अघि बढ्दा कुनै अवरोध नआओस् भन्ने सुनिश्चितता सरकारले गर्ने दावी समेत गरे।
एउटा सहमतीय वातावरण सिर्जना गरेर अनि हामी चाहिँ निर्वाचनतर्फ लक्षित हुँदै अगाडि बढौँ र त्यसको निमित्त सरकारको तर्फबाट के कस्तो व्यवस्थापन गर्नुपर्ने हो, के कस्तो अपेक्षा रहन्छ पार्टीको तर्फबाट इत्यादि कुराहरूको सम्बन्धमा पनि केही छलफल गरेर सरकारको पनि आफ्नै केही स्रोत साधनहरूको सीमितताहरू रहेको छ। त्यो सीमितताको बावजुद पनि जे जतिसम्म गर्न सकिन्छ त्यसलाई हामी सकारात्मक रूपमा अगाडि बढाउँ भन्ने यही नै सोच राखेर आएको हो।
कुनै पनि नेता, कार्यकर्ता अथवा जनतालाई चाहिँ काहीँ कतै पनि अवरोध नभइकन खुला रूपमा भोट माग्ने र भोट दिने वातावरण बनाउने कुराहरूमा चाहिँ सरकार प्रतिबद्ध छ भनेर हामीले हाम्रो प्रतिबद्धता दोहोऱ्याएर उहाँहरूलाई व्यक्त गरेका छौँ। र यो सबै हिसाबले आज नेकपा एमालेसँगको भेटघाट चाहिँ चुनाव उन्मुख भएको र चुनावको लागि नेकपा एमाले पनि तयार भएको र सरकारले पनि वातावरण बनाउने कुराहरूमा त्यही रूपमा तयारी अगाडि बढाएको हिसाबले अब मुलुक चुनावमा होमियो र चुनावमा अगाडि बढ्यो।
निर्वाचनको वातावरण बनाउन सरकारद्वारा गठित उच्च स्तरीय राजनीतिक समितिले मंगलबार जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएको दलहरूको पार्टी कार्यालयको समेत अनुगमन गरेको थियो। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।